सकेपछि पनि उनलाई केरकार नगर्नु भनेको चाहिँ कानुनी राज्यको उपहास हो। नेपाली फुलन देवीलाई कसले फसाउन सक्छ भन्नुहोस् न? कसको हिम्मत छ उहाँलाई फसाउन सक्ने? यो देशको सत्ता परिवर्तन गर्न सक्ने ल्याकत राख्नुहुन्छ उहाँले। अरू भएको भए अरूको हातमा हतगडी लागिसक्थ्यो आजसम्म। उनको नाम मुछिसकेपछि उनलाई अनुसन्धानको दायरामा लिने कि नलिने, उनलाई सोधपुछ गर्ने कि नगर्ने? विदेशी डलर नेपालमा चाहिँ सङ्घ संस्थामा डोनर ल्याउँछन् र पसाउँछन् भन्दैमा अनि उनलाई अनुसन्धान नगर्ने भन्ने हुन्छ? पटक पटक उनको नाम मुछिसकेपछि उनलाई समात्ने कि नसमात्ने यो महत्त्वपूर्ण कुरा हो नि त। अनि एउटा मान्छे पटक पटक विवादमा पर्छ, राष्ट्रद्रोह गर्छ, देशद्रोह गर्छ। इन्टरनेसनल जगतमा आज नेपाली लिडरहरू, नेपालको रेपुटेसन के छ? एउटा शरणार्थी जस्तो केसमा उनीहरूले मजाक गरिरहेका छन्। शरणार्थी जस्तो केसमा चाहिँ इन्टरनेसनल युरोपियन र अमेरिकन देशहरूमा चाहिँ नेपालको छविलाई कति धुमल्याइएको छ। कस्तो जब अनुसन्धानको पाटो आउँछ, जब राष्ट्रियताको सवाल आउँछ, जब देशमा भ्रष्टाचारको कुरा आउँछ, जब अनुसन्धानको कुरा आउँछ, उहाँमै गएर चाहिँ किन ठोकिन्छ भन्नुहोस् त? नेपालको नीति निर्माण बनाउने सांसद भवन होइन, तपाईँ हाम्रा विधायकहरू त्यहाँ छन्, मेम्बर अफ पार्लियामेन्टहरू त्यहाँ छन्, त्यहाँ बाहिर उभिएर त्यसमा मेरो स्वर छ र भन्ने किसिमको अभिव्यक्ति दिएको देखिन्छ। उनको स्वर छ कि छैन त्यो परको कुरा हो। उनलाई एकचोटि अनुसन्धान गरोस्, हिरासतमा लगोस्, उहाँको संलग्नताको बारेमा के छ त्यो कुरा भन्नुहोस् भनेर हरेक युवाले भन्नुहुन्छ। मैले मात्रै भनिरहेको, तलको सामान्य कर्मचारीले मात्रै बालुवाटार जस्तो, ललिता निवास जस्तो जग्गालाई चाहिँ खाने आँट गर्दैन क्या। अरू यो देशलाई अधोगतिमा लैजाने निर्णयहरू, देशका सिमाना बेच्ने, नदी बेच्ने, माटो बेच्ने निर्णय कहीँ हुन्छ भने त्यो सिंहदरबारमा हुन्छ, त्यो बालुवाटारमा हुन्छ र त्यो संसद भवनभित्र हुन्छ। तपाईँ हामी जस्तो तल्लो, यो जनताले बिगाडेको देश होइन नि, तल्लो स्तरका आम गरिब मान्छेहरूले, विदेशमा गएर मजदुरी गर्ने युवाले, गाउँमा हलो जोत्ने युवाले यो देश बर्बाद बनाएको होइन। यो देश ती मन्त्रीहरूले, त्यो मन्त्रीहरूलाई थाहा छैन, थाहा छैन भन्न मिल्छ? पूर्व प्रधानमन्त्रीहरू बाबुराम भट्टराईदेखि माधव नेपालसम्म जीवित हुनुहुन्छ नि, उहाँहरूलाई एकचोटि सोध्नु पर्यो नि, सोध्ने आँट त गर्नु पर्यो नि त, यो भएको के हो?
राज थापा हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
म सामाजिक अभियन्ता चाहिँ होइन, धन्यवाद, नमस्ते।
अब विषयमै जाउँ सिधै। यो नक्कली भुटानी शरणार्थी प्रकरणको एउटा विषय अहिले उजागर भइरहेको छ। त्यो नक्कली भुटानी शरणार्थी प्रकरण आउँदैखेरिको एउटा जुन अडियो थियो, आर्जु र मन्जु खानलाई केही रकम दिएको भनेर त्यो अडियो आएको थियो। त्यस उप मेरो बदनाम भयो भनेर उनले नै सिआइबी कता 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 उजुरी गरिन्, सत्य त्यतै छानबिन हुनुपर्छ भनेर। तर अहिले नेपाल प्रहरीले एउटा विज्ञप्ति मार्फत त्यो अडियो चाहिँ सन्दीप शर्मा, सन्देश शर्मा जो अहिले आरोपित भएर कारागारमा गएका छन् पुनः पक्षका लागि।
सन्देश शर्मा, हो,
त्यस पछाडि पनि हिजो आर्जु देउवाले एउटा अभिव्यक्ति दिनुभयो, त्यो मसँगको लागि मेरो लागि त्यो होइन, सरासर झुटो, मलाई फसाउने षड्यन्त्र गरियो भनेर भन्नुभएको छ। कस्तो लाग्यो रे? त्यो स्वाभाविक हो आर्जुले भन्नुभएको?
अब यो भ्रष्टाचारीहरूकी रानी, भ्रष्टाचारीहरूकी रानी चाहिँ आर्जु फुलन देवीलाई बरु पछि उहाँको गल्ती रहेनछ भने पशुपतिको सुनपानी ल्याएर 1008 ल्याएर के के पूजा, क्षमा पूजा गर्नुपर्ने हो कि के के पूजा गरौँला होइन? तर गृहमन्त्रीलाई र सिआइबीलाई मेरो आग्रह के छ भने यति धेरै नाम मुछिसकेपछि केमा लिनुपर्ने हो, बरु कुन गाडीमा लिनुपर्ने हो उहाँलाई होइन, त्यो लिएर एकचोटि चाहिँ अनुसन्धान गर्नु पर्यो, सोधपुछ गर्नु पर्यो, केरकार गर्नु पर्यो। होइन भने के हुन्छ भने सानालाई ऐन ठुलालाई चैन भने जस्तो हुन्छ। बरु रेड कार्पेट बिछ्याइदिउँ, अस्ति एउटा नेता नि भन्दै हुनुहुन्थ्यो
भ्रष्टाचारको
होइन, बरु चाहिँ
लागि हो होइन भन्ने कुरामा अब रेड कार्पेट ओछ्याउनु पर्ने हो भने त्यस्तो मान्छेलाई
सुन्नुहोस् न, बरु पछि ठिक छैन भने सुनपानीले चोख्याउँला, सुनपानी यसरी छर्किदिउँला। तर यो चाहिँ यो आर्जु राणाको नाम पटक पटक आइसकेपछि, पटक पटक मुछिसकेपछि पनि उनलाई केरकार नगर्नु भनेको चाहिँ कानुनी राज्यको उपहास हो। त्यसकारण आर्जु राणाको छवि यति विवादास्पद छ नि, नेपालको हरेक युवा, नेपालको हरेक जनता, सचेत जनता, सचेत युवा, सचेत नागरिकले अहिले उनको नाम सुन्नै चाहँदैन क्या, त्यति उनको छवि चाहिँ विवादास्पद बनेको छ। त्यसकारण नेपाल प्रहरीलाई, सिआइबीलाई र गृह मन्त्रालयलाई
उहाँले त सरासर भन्नुभएको छ यो अडियो मैले रकम लिएको होइन, यो सरासर षड्यन्त्र हो, मलाई फसाउने षड्यन्त्र भइरहेछ भन्नुभएको छ भने।
त्यो उहाँले बाहिर आएर भनेर हुन्छ, कसले फसाउन सक्छ भने नेपाली फुलन देवीलाई कसले फसाउन सक्छ भन्नुहोस् न? कसको हिम्मत छ उहाँलाई फसाउन सक्ने? यो देशको सत्ता परिवर्तन गर्न सक्ने ल्याकत राख्नुहुन्छ उहाँले। अरू भएको भए अरूको हातमा हतगडी लागिसक्थ्यो आजसम्म। अनि उहाँले बाहिर मिडियामा आएर भनेर हुन्छ मेरो संलग्नता छैन भनेर अनुसन्धान गरिरहेको निकायलाई गएर भन्यो कि भनेन? अनुसन्धान गरिरहेको निकायले उहाँले बोलेको कुरा, उहाँले भनेको कुरा उहाँसँग सोध्यो कि सोधेन? उहाँलाई अनुसन्धान गर्यो कि गरेन? अनि उहाँ र अर्का जो अहिले हिरासतमा छन् पूर्व गृहमन्त्री, उनको श्रीमती र उहाँलाई चाहिँ पैसा दिएको भन्नेको अडियो हिजो सन्देश शर्माको हुँदै होइन भनिन्थ्यो। आज फरेन्सिक ल्याबबाट के पुष्टि गर्यो भने सिआइबीले अथवा प्रहरीले वा अनुसन्धानको टोलीले त्यो आवाज सन्देश शर्माको हो भन्ने कुरा खुलेको छ। अनि यस्तो कन्डिसनमा पनि सत्ता र शक्तिको आडमा डराएर अनि चाहिँ आर्जु महारानीलाई चाहिँ छुट दिने हो भने कानुन कसका लागि हो भन्ने हो क्या? अनुसन्धान फितलो बनाउनु भएन नि त। हाम्रो कुनै आग्रह पनि छैन, पूर्वाग्रह पनि छैन। उनी नेपाली काङ्ग्रेसकी नेत्री हुन् कि पूर्व प्रधानमन्त्रीकी श्रीमती हुन् कि अथवा के हुन् अथवा वर्तमान सांसद हुन्, त्यो उनले जान्नुपर्ने कुरा हो। तर उनको नाम मुछिसकेपछि उनलाई अनुसन्धानको दायरामा लिने कि नलिने, उनलाई सोधपुछ गर्ने कि नगर्ने, यो त महत्त्वपूर्ण कुरा हो नि त।
भनेपछि तुरुन्तै अहिले आर्जु देउवालाई पक्राउ गरेर बयान लिनु पर्यो होइन त, केरकार गर्नु पर्यो।
जब फरेन्सिक ल्याबबाट अडियो मिले, सन्देश शर्माको स्वरसँग अडियो मिलेको कुरा पुष्टि भइसकेपछि अब तपाईँ भन्नुहोस्, यो देशको अनुसन्धान गरिरहेको निकायले तपाईँको यसमा संलग्नता छ कि छैन, तपाईँको नाम फलानोले लिएको छ, जुन फलानो अहिले हिरासतमा छ अथवा चाहिँ पूर्व पक्षका लागि थुनामा छ, दाङको मान्छे सन्देश शर्मा भन्ने मान्छे, यसमा तपाईँले आएर स्पष्टीकरण दिनु पर्यो, सत्य तथ्य के हो भनेर भन्नु पर्यो। बुझ्नु भएन?
त्यो हिम्मत राख्दैन भने क्या, हिम्मत राखेन भने
त्यो होइन, त्यो होइन, नत्र आम जनताले कसरी बुझ्ने त? आम मान्छेले कसरी बुझ्ने?
उपप्रधान गृहमन्त्रीहरू अहिले खोरमा छन् भने अनि आर्जु राणा भने को हो र?
आज सुन्नुहोस् न, को गृहमन्त्री खोरमा छ, पूर्व गृहमन्त्री खोरमा छ, बाहलवाला गृहमन्त्री खोरमा हो र? बुझ्नु भएन?
त्यो पूर्व
शेरबहादुर देउबाको श्रीमती हो भन्दै हुन् भन्दैमा होइन, राणाकी छोरी हुन् भन्दैमा, विदेशी डलर नेपालमा चाहिँ सङ्घ संस्थामा डोनर ल्याउँछन् र पसाउँछन् भन्दैमा अनि उनलाई अनुसन्धान नगर्ने भन्ने हुन्छ? हाम्रो चाहना के हो भने होइन, भोलि अदालतले निर्दोष साबित गर्ला, अनुसन्धानबाट उनको संलग्नता नखुल्ला, तर पटक पटक उनको नाम मुछिसकेपछि उनलाई समात्ने कि नसमात्ने यो महत्त्वपूर्ण कुरा हो नि त। यो देशको हरेक जनताले नेपालमा कानुनी राज्य छ, लोकतन्त्र छ, गलत गर्ने नेताहरूको हातमा हतगडी लाग्छ भनेर बुझ्ने कि नबुझ्ने? मैले भने भोलि क्षमा पूजा गर्लान्, गर्नु पर्ला, सुनपानीले छर्किनु पर्ला यदि ऊ सत्य छन् भने। तर यो देशका हरेक ठुलो ओहदामा बसेका मान्छेहरू होइन, अनि तपाईँहरू भाउजू भन्नुहुन्छ होला, अनि आर्जु बजैलाई चाहिँ होइन त्यो संलग्नता केसमा समात्ने कि नसमात्ने भन्ने हो नि।
तपाईँ यो कुरा भन्दै हुनुहुन्छ, आर्जु राणा नेपाली कङ्ग्रेसमा आबद्ध हुनुहुन्छ, जसको श्रीमान धेरैचोटि नेपालको प्रधानमन्त्री बन्नुभयो, सत्तामा सहभागी दल पनि छ, त्यस कारणले गर्दाखेरि सत्ताको कारणले गर्दाखेरि पूर्व प्रधानमन्त्रीको पत्नी भएको कारणले गर्दाखेरि राणाको छोरी भएको कारणले गर्दाखेरि पक्राउ परेन भन्ने हो।
त्यति मात्रै होइन, भारतमा सत्ता चलाइरहेको एउटा पार्टी बीजेपीका केही शीर्षस्थ नेताहरूलाई चाहिँ दाई मानेकै आधारमा, राखी बानेकै आधारमा होइन, पूर्व प्रधानमन्त्रीको श्रीमती भएकै आधारमा खुलम खुल्ला फुलन देवी बन्न छुट्छ, खुलम खुल्ला मान्छे बेच्न छुट्छ। कति विवादास्पद उनको चाहिँ संलग्नता छ हेर्नुहोस् त। हिजो एउटा म्यान पावरको अनि अर्को एउटा कुन होइन विवादास्पद बतास भन्ने कम्पनीको चाहिँ सल्लाहकारका रूपमा उनका नामहरू बाहिर आएका थिए। अनि एउटा मान्छे पटक पटक विवादमा पर्छ, राष्ट्रद्रोह गर्छ, देशद्रोह गर्छ। इन्टरनेसनल जगतमा आज नेपाली लिडरहरू, नेपालको रेपुटेसन के छ? एउटा शरणार्थी जस्तो केसमा उनीहरूले मजाक गरिरहेका छन्। शरणार्थी जस्तो केसमा चाहिँ इन्टरनेसनल युरोपियन र अमेरिकन देशहरूमा चाहिँ नेपालको छविलाई कति धुमल्याइएको छ, कस्तो नराम्रो छवि बनाइएको छ। यस्तो नीच किसिमको काम, निष्कृष्ट काम गर्ने अपराधीहरूलाई चाहिँ हामीले सांसद मानिराख्नुपर्ने, नेपालकी जनताले तिरेको करबाट तलब भत्ता खुवाइराख्नुपर्ने, यिनीहरूलाई पालिराख्नुपर्ने, त्यो ऋणको भार हामीले बोकिराख्नुपर्ने।
सुन्नु न,
हिजो मात्रै राष्ट्रिय वाणिज्य ब्याङ्कले एउटा तथ्याङ्क सार्वजनिक गरेको थियो, 11 खर्ब 12 अर्बभन्दा बढी चाहिँ रेमिटेन्स भित्रियो पछिल्लो 11 महिनामा। त्यसरी मरेर रेमिटेन्स भित्र्याएर चाहिँ नेपालको संसद भवनभित्र चाहिँ मानव तस्करहरूलाई, भ्रष्टहरूलाई, डाकुका सरदारहरूलाई, भ्रष्टहरूका कुलदेवता कुलदेवीहरूलाई बचाइराख्नुपर्ने अनि त्यहाँ तलब खुवाइराख्नुपर्ने, हामीले यसको अभिभारा, यसको चाहिँ भार हामीले बोकिराख्नुपर्ने, नेपाली जनतालाई मरेतुल्य बनाउने। त्यसकारण हाम्रो आग्रह के हो भने पटक पटक जब यस्ता काण्डहरूमा नाम मुछिन्छ भने एकचोटि उनलाई कटघरामा उभाएर सोधौँ न त्यहाँ के हो, संलग्नता हो कि होइन भनेर। अनि ठुला ठुलाका श्रीमती, ठुला ठुला मन्त्री, ठुला ठुला मान्छेहरूलाई चाहिँ हतगडी लाउन डराउने हो भने यो देशमा त खुलम खुल्ला लुटतन्त्र बचिरहेको छ।
डराएको हो र नेपाल तपाईँ भन्दै हुन्छ आर्जु राणा देउबा सत्ताको राब्ताको कारणले गर्दा नै अनुसन्धानमा आएन, ल्याउन सकिएन अथवा नेपाल प्रहरी पनि डरायो भन्ने हो कि त्यो हो कि अझ नेपाल प्रहरीले, सिआइबीले नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जुको संलग्नता भएको थप बलियो प्रमाण खोज्दैछ भन्ने हो?
होइन भने सुन्नुहोस् न, होइन भने नेपाली राजनीतिमा त्यो तपाईँले भन्ने कुरा हो, बुझ्नु भएन? हाम्रो बुझाइ के हो भने त्योभन्दा ठुलो प्रमाण के चाहिन्छ? एउटा अभियुक्तले मैले आर्जु राणा र मन्जु खाँडलाई पैसा दिएको छ, पैसा हामीले दिएको छौँ भन्ने अडियो फरेन्सिक ल्याबबाट पुष्टि भइसकेपछि तिनको हातमा अब हतगडी लगाउन के कुराले रोक्यो? प्रहरीले गरिरहेको अनुसन्धानलाई धन्यवाद छ, उहाँले गरेको एक्सनलाई धन्यवाद छ।
तपाईँको माग भनेको यति सुन्नु न, यो अडियो आइसक्यो, अडियो पनि सन्देश शर्माको भन्ने प्रमाणित पुष्टि भइसक्यो, तुरुन्तै आर्जु देउवालाई पक्राउ गरेर हातमा हतकडी लगाएर अनुसन्धान गर्नुपर्छ भन्ने हो?
मेरो माग होइन यो, मेरो माग भन्ने होइन। यो देशलाई कानुनी बाटोमा चलाउने कि नचलाउने?
के गर्नुपर्छ भने क्या गर्नुपर्छ के ल भन्नु न।
सुन्नुहोस् न, हो त्यही त मैले के भने कस्टडीमा लिनु पर्यो, हिरासतमा लिनु पर्यो, सोधपुछ गर्नु पर्यो। आज हेर्नुहोस् त कति निर्दोष बच्चाहरू भित्र छन्। एउटा त्यो लालबहादुर नेपाली भन्ने चाहिँ त्यत्तिकै भित्र राखेको छ। अर्को एउटा बस्याल भन्ने एउटा त्यो टिनेजर केटा चाहिँ अस्ति भर्खर धरौटी बुझाएर छुटिरहेको थियो। के यो देशमा कानुन चाहिँ आवाजविहीनहरूलाई मात्रै हो? के यो देशमा कानुन र हतगडीहरू चाहिँ निर्दोष युवाहरूलाई मात्रै हो? यो त महत्त्वपूर्ण कुरा छ नि त, होइन? होइन भने नेपाली राजनीतिमा आर्जु राणाको त त्यस्तो कुनै योगदान छैन नि। पटक पटक विवादास्पद अभिव्यक्तिहरू अथवा विवादास्पद केसहरूमा उनको संलग्नता हरेक घटनाक्रम चाहिँ अगाडि बढ्दै जाँदा, अगाडि बढ्दै जाँदा किन आर्जु राणासँग गएर मात्रै ठोकिन्छ? त्यस्तो मैले न उहाँलाई कुनै कहिले चिनेको छु न केही पनि गरेको छु। तर कुरा के हो भने जब अनुसन्धानको पाटो आउँछ, जब राष्ट्रियताको सवाल आउँछ, जब देशमा भ्रष्टाचारको कुरा आउँछ, जब अनुसन्धानको कुरा आउँछ, उहाँमै गएर चाहिँ किन ठोकिन्छ भन्नुहोस् त? ठोकिने भए नेपाली काङ्ग्रेसको अरू नेत्रीहरूसँग गएर किन ठोकिँदैन? नेकपा एमालेको अरू नेत्रीहरूसँग गएर किन ठोकिँदैन? त्यसकारण जनताले एकछाक भात खान गाह्रो छ, युवालाई बाँच्न गाह्रो छ, यत्रो चरम बेरोजगारी छ, तर पनि यो देशका हरेक युवाले चाहिँ ट्याक्स पे गरिरहेका छौँ, कर तिरिरहेका छन्। त्यसरी बनाएको
नेपाल सरकारले अथवा नेपाल प्रहरी प्रशासनले हिम्मत गर्ला त?
हो। हाम्रो आग्रह के हो भने प्रहरीलाई, गृह मन्त्रालयलाई, हामी छौँ तपाईँहरूको साथमा, हिम्मत नहार्नुहोस्, एकचोटि आँट्नुहोस्, केही हुँदैन। यो देशका हरेक युवाले ताली बजाउँछन्, यो देशका हरेक सचेत नागरिकले सपोर्ट गर्छन्, समर्थन गर्छन्, यो कुरा ठिक छ भन्नुहुनेछ। हिम्मत त गर्नु पर्यो नि। मैले बार बार के भने जब नाम मुछिन्छ, संलग्नताका प्रमाणहरू काहीँ न कतै भेटिन थाल्छन् भने अनुसन्धान गर्न किन डराएको त? किन अनुसन्धान नगरिरहेको? बालुवाटारको जग्गा प्रकरणमा दिनहुँ मान्छेहरू समातिरहेका छन्। पूर्व उप प्रधानमन्त्रीहरू, पूर्व गृहमन्त्रीहरू पूर्व पक्षका लागि थुनामा छन्।
कि आर्जु राणाको अमेरिकासँग सम्बन्ध छ, भारतीय नेताहरूसँग सम्बन्ध छ, पूर्व प्रधानमन्त्रीको उहाँ जीवन श्रीमती हुनुहुन्छ, नेपाली काङ्ग्रेसको महिला नेता हुनुहुन्छ, सांसद हुनुहुन्छ भनेर डराएको हो कि? यदि त्यसरी राज्य सत्ता डराएको हो, अनुसन्धान गर्ने टोली डराएको हो भने अनि साना साना मान्छेलाई किन कानुनको ध्वास देखाइराख्नु पर्यो भनाइ हो क्या मेरो चाहिँ।
उनलाई भनेपछि अहिले तत्काल गिरफ्तार गरेर बयान लिनु पर्यो, सत्य तथ्य के हो आर्जुको मुखबाट ओकाल्न लगाउनु पर्यो होइन त?
हो होइन, उनी अपराधी हुन् भनेर हामीले भनेका छैनौँ, तर त्यो संलग्नतामा, त्यो प्रकरणमा उनको नाम मुछिसकेपछि होइन, उनले हिजो संसद भवन बाहिर नेपालको नीति निर्माण बनाउने सांसद भवन होइन, तपाईँ हाम्रा विधायकहरू त्यहाँ छन्, मेम्बर अफ पार्लियामेन्टहरू त्यहाँ छन्, त्यहाँ बाहिर उभिएर त्यसमा मेरो स्वर छ र भन्ने किसिमको अभिव्यक्ति दिएको देखिन्छ।
सोध्नु त पर्यो।
उनको स्वर छ कि छैन त्यो परको कुरा हो। जब एउटा अपराधीले, एउटा मानव तस्करले, एउटा चाहिँ भ्रष्टले मैले फलानु फलानु पात्रलाई पैसा दिएको छु भन्ने स्वर हिरासतमा बसिरहेको, पूर्वपक्षका लागि थुनामा रहेको, जेलमा रहेको मान्छेसँग त्यो भोइस मिलिरहेको छ भने अब उनको हातमा हतगडी लगाएर हिरासतमा लिएर उनलाई केरकार गर्न, उनको संलग्नताको बारेमा अध्ययन गर्न, अनुसन्धान गर्न के कुराले रोक्यो?
तर नि आर्जु राणा देउबाको तर्क के छ भने कसैले आरोप लगाइदिएको भरमा, कसैले अडियो सार्वजनिक गरेकै भरमा कोही मान्छेलाई नियन्त्रणमा लिने, हतकडी लगाउने, सोधपुछ गर्ने हो भने त्यसले त बदनामी धेरै कमाउँछ नि होइन? भोलि त ट्याग धेरै लाग्छ क्या, त्यसलाई कसरी पखाल्ने हो भने?
किन सुन्नुहोस् न, होइन ट्याग धेरै लाग्दैन। उहाँ निर्दोष भएर छुट्नुभयो भने त ए उहाँको संलग्नता रहेनछ भन्ने बुझिन्छ नि। यो कुरा त उहाँले बुझिदिनु पर्यो नि त।
अब भोलि कसैले मैले चाहिँ हेमराज थापालाई यति दिएको थिएँ, घुस मागेको थियो भनेर कसैले अडियो अनि तपाईँलाई नियन्त्रण लगिहाल्ने, हतकडी लगाइहाल्ने, बयान गरिहाल्ने।
हो, अनुसन्धान त गर्नु पर्यो नि त। ए अनि तपाईँ चाहिँ बाहिर छोडेर चाहिँ मान्छेलाई चाहिँ अनि कानुनी रूपमा चाहिँ झन् प्रमाणहरू मेटाउनतर्फ त्यस्तो मान्छेलाई अग्रसर गराउने हो त। बुझ्नु भएन कुरा होइन? अनुसन्धानबाट देखिएला नि त, उनका फोनहरू हेरिएला, हिजो अस्तिका म्यासेजहरू हेरिएला, डिलिट गरेको छ भने रिकभर गरिएला, होइन, उनका नजिकका पात्रहरूसँग गरिएको संवाद हेरिएला। आर्जु राणा यस्तो परीक्षाको घडीमा हुनुहुन्छ, यदि उहाँ साँच्चीकै असल नारी हो भने उहाँले उहाँमाथि अनुसन्धान गर्न चाहिँ दिनुपर्छ। मलाई हिरासतमा लग्ने बित्तिकै, मलाई अनुसन्धान गर्ने बित्तिकै मलाई दाग लाग्छ भनेर भन्ने होइन, दाग त अलरेडी लागिसकेको छ। उहाँलाई आज कुन चाहिँ नेपाली युवाले उहाँ गुड हुनुहुन्छ भन्छ भन्नुहुन्छ, कुन चाहिँ राम्री हुनुहुन्छ भन्नु हो, केही भाउजू भन्ने मान्छेहरूले उहाँलाई यस्तो यस्तो उहाँ ठिक हुनुहुन्छ भन्छन् होला कि, तर आम मान्छेको बुझाइ उहाँप्रति के छ? पावरको मिसयुज गर्ने, पावरको गलत एक्सर्साइज गर्ने, होइन, अनि चाहिँ भ्रष्टाचारका काण्डहरूमा उहाँको संलग्नता देखिने कैयौँ कुराहरू देखिरहेको छ नि। यसो भन्दै गर्दा उहाँका मान्छेहरूको चित्त दुख्ला, तर रियालिटी के हो भने मुलुकको पुरानो बीपी कोइरालाले स्थापना गरेको गणेशमान सिंह किसुनजीहरू, सुवर्ण शमशेरहरूले त्यति दुःख र मेहनत गरेर स्थापना गरिदिएको पार्टीलाई आज कसरी उहाँले ध्वस्त बनाउँदै हुनुहुन्छ? काङ्ग्रेसको साथीहरूले, काङ्ग्रेसको युथहरूले, तरुण कङ्ग्रेसहरूले, युवा कङ्ग्रेसहरूले पनि यो कुरा बुझ्न आवश्यक छ, होइन? अनि अरू मान्छेलाई चाहिँ हतगडी लाग्ने, अरूलाई चाहिँ हिरासतमा लिने, अरूलाई चाहिँ नियन्त्रण गर्ने, अनि उहाँलाई चाहिँ कानुन लाग्दैन? उहाँ कानुनभन्दा माथि हो, संविधानभन्दा माथि हो।
आर्जु राणा देउबालाई पनि अनुसन्धानको दायरामा नै हुनु पर्यो होइन?
यस आम जनता, मेरो मात्रै होइन, अहिले यो भिडियो हेरिरहेका सयौँ युवाहरूले पनि चाहिँ उहाँलाई एकचोटि अनुसन्धान गरोस्, हिरासतमा लगोस्, उहाँको संलग्नताको बारेमा के छ त्यो कुरा भन्नुहोस् भनेर हरेक युवाले भन्नुहुन्छ।
कुरो कि यति हो नि होइन? कुरो क्लियर छ। दोषी भए कारवाही हुन्छ, निर्दोषी भए
मैले मात्रै भनिरहेको छु र तपाईँ पनि त्यो चाहनुहुन्छ नि कि उहाँ पर्दा के अरे आर्जु राणा हो भन्ने बित्तिकै उहाँलाई अनुसन्धानै गर्नु हुँदैन भन्ने छ र?
भारी। अब अलिकति विषयान्तर गर्नु, जस्तो प्रचण्ड सरकारले पछिल्लो समय भ्रष्टाचार विरुद्ध अभियान राम्रै चलाएको जस्तो देखिन्छ। भुटानी नक्कली भुटानी शरणार्थी प्रकरणदेखि अहिले ललिता निवासमा बालुवाटार जग्गा प्रकरणमा बालवाला सचिव समेत पक्राउ परे हिजो।
बालुवाटार जग्गा प्रकरण हो, सञ्चार सचिव हिजो पक्राउ गर्नुभयो,
अब कर्मचारीहरू भटाभट पक्राउ परिरहेछन्, नेता व्यवसायी, अब एकजना व्यवसायी पनि छन् अथवा व्यवसायी अन्यमा छन्, नेताहरू जो निर्णय गर्न निर्णायक भूमिका खेलेका छन् उनीहरू चाहिँ पक्राउ परेनन् भनेर अहिले कर्मचारीहरूले आपत्ति जनाइरहेका छन् र आन्दोलन गर्ने तयारी पनि थालेका छन्।
आन्दोलन जनाइरहेका छन्। हो,
के बुझ्नु भएको छ, के देख्नु भएको छ यो नक्कली भुटानी शरणार्थी प्रकरणमा? यो यसो कसरी अगाडि बढ्ला कि के हो?
यो नक्कली भुटानी शरणार्थी केसको अगाडि भयो, अहिले ललिता निवासको जग्गा प्रकरणको कुरा भयो होइन।
सरी, बालुवाटार प्रकरण।
मेरो आग्रह के छ भने जस्तो 6 जना पूर्व मन्त्रीहरू, एउटाको त निधन भइसकेको थियो हिजोको केही छापा मिडियाहरूमा मैले त्यो देखिरहेको थिएँ होइन, धेरै गोप्य सूचना त उनीहरूले हामीलाई दिँदैनन्, नियन्त्रणमा लिनुपर्छ।
मेरो आग्रह बारम्बार छ क्या, किनकि तलको सामान्य कर्मचारीले मात्रै बालुवाटार जस्तो, ललिता निवास जस्तो जग्गालाई चाहिँ खाने आँट गर्दैन क्या, माथिबाट आदेश नपाउँदासम्म। यो देशमा हामीले पटक पटक भनिरहेको कुरा के हो भने यो देशका ठुल्ठुला भ्रष्टाचारका तानाबुनाहरू, भ्रष्टाचारका षड्यन्त्रहरू सिंहदरबार र बालुवाटारभित्र बसेर रचिन्छ क्या। चक्र सर, यो कुरा बुझ्नुपर्छ, आम जनताले बुझ्नुपर्छ। यो देशमा ठुला ठुला भ्रष्टाचारहरू, मानव बेचबिखनका क्रियाकलापहरू, यो देशलाई अधोगतिमा लैजाने निर्णयहरू, देशका सिमाना बेच्ने, नदी बेच्ने, माटो बेच्ने निर्णय कहीँ हुन्छ भने त्यो सिंहदरबारमा हुन्छ, त्यो बालुवाटारमा हुन्छ र त्यो संसद भवनभित्र हुन्छ। तपाईँ हामी जस्तो तल्लो, यो जनताले बिगाडेको देश होइन नि, तल्लो स्तरका आम गरिब मान्छेहरूले, विदेशमा गएर मजदुरी गर्ने युवाले, गाउँमा हलो जोत्ने युवाले यो देश बर्बाद बनाएको होइन। यो देश ती मन्त्रीहरूले, त्यो मन्त्रीहरूलाई थाहा छैन, थाहा छैन भन्न मिल्छ? पूर्व प्रधानमन्त्रीहरू बाबुराम भट्टराईदेखि माधव नेपालसम्म जीवित हुनुहुन्छ नि, उहाँहरूलाई एकचोटि सोध्नु पर्यो नि, सोध्ने आँट त गर्नु पर्यो नि त, यो भएको के हो? तपाईँको मन्त्री परिषदले यस्तो निर्णय गरेछ, तपाईँको मन्त्री परिषदभित्र हुँदाखेरि मन्त्री परिषदको निर्णयमा साइन गर्दाखेरि, पास गर्दाखेरि त प्रधानमन्त्री त्यहाँ उपस्थित भएको हुन्छ नि, कि हुँदैन? कि मन्त्री परिषदको निर्णय गर्दाखेरि प्रधानमन्त्री उपस्थित भएको हुँदैन भन्नु पर्यो। अनि प्रधानमन्त्रीहरूको संलग्नतामा भूमाफियाहरूको प्रलोभनमा परेर, कमिसनको लोभमा परेर उनीहरूले जसरी अहिले यो प्रकरण एकदम तीव्रताका साथ उछालिएको छ, यिनीहरूको हातमा पनि हतगडी लाउनु पर्यो। बुझ्नु भएन?
को तिनीहरू भने?
तिनीहरू भनेका ती छ पूर्व मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, यिनीहरू के भगवान हुन्? को हुन् यिनीहरू? यिनीहरू यो पनि भ्रष्टाचारमा संलग्न छैनन् भन्ने कुरा त अदालतमा के अरे तपाईँको चाहिने अनुसन्धान सिआइबीमा होइन, कस्टडीमा हिरासतमा गएर प्रहरीसँग बयान दिनु पर्यो नि। अनि चाहिँ तलको कर्मचारी ठिक छ, तलको कर्मचारीको पनि मिलोमतो हुनसक्छ, बुझ्नु भएन, त्यसलाई पनि कस्टडीमा लिउँ। तर ठुला भ्रष्टाचारहरू होइन, भ्रष्टाचार गरेर कमिसन लिने, क्रोनी क्यापिटलिजम चलाउने, त्यो भनेको राज्य सत्ता को चाहिँ केही सीमित व्यापारिक घरानाका मान्छेलाई, केही पुँजीपतिहरूलाई राज्य सत्ताको महत्त्वपूर्ण निकायको चाहिँ अथोरिटी दिएर त्यसले कमाएको पैसाबाट आफू पनि खाने, मन्त्री परिषदबाट निर्णय गर्ने, कुनै गुठीमा लैजाने, कुनै व्यक्तिको नाममा गर्ने र त्यो उसले बेच्छ, उताबाट यता कमिसन खाने कुरा। अहिले जसरी यो भुटानी शरणार्थी प्रकरणमा चाहिँ हिरासतमा रहेको सन्देश शर्माले आर्जु देउवाहरूलाई पैसा दिए भन्छ नि, हो ठिक त्यही तरिकाले देशको प्रधानमन्त्रीहरूलाई नि पैसा दिने प्रक्रिया हुन्छ क्या यहाँ, बुझ्नु भएन? अनि नत्र यो देश यति पछाडि पर्छ, मुलुक यति पछाडि पर्छ। आज ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट हेरौँ न, होइन, आज हाम्रो ह्याप्पिनेसको इन्डेक्सहरू हेरौँ न, आज विभिन्न इन्टरनेसनल जर्नलमा प्रकाशित रिपोर्टहरू हेरौँ त नेपालको सिचुएसन के छ भनिसकेपछि यस्ता यस्ता लठैतहरू, यस्ता ठगहरू मुलुकको प्रधानमन्त्री बनाएर मुलुकको अहित गर्नेहरूलाई पनि कस्टडीमा लिनका लागि नेपाल प्रहरीलाई, अनुसन्धान विभागलाई चाहिँ मेरो आग्रह छ।
बालुवाटार प्रकरणले ठुलै तरङ्ग ल्याएको छ नेपालको राजनीतिमा पनि। बाबुराम भट्टराई र माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि उनीहरूको मन्त्री परिषदले धेरैवटा निर्णय गरेको छ भन्ने कुराहरू पनि छ। त्यो जग्गाहरूलाई व्यक्तिको नाममा, गुठीको नाममा पठाउने कुराहरू चाहिँ मन्त्री परिषदले निर्णय गरेको छ।
हो,
त्यो निर्णयबाट उनीहरू के भन्छन् भने उनीहरूको तर्क त्यो त निर्णय थियो, त्यसमा हाम्रो के दोषी छ र भन्ने कुरा गर्छन् क्या।
निर्णय थियो, सुन्नुहोस् न, निर्णय थियो भन्यो भने प्रधानमन्त्रीको स्वीकृति बिना, प्रधानमन्त्रीको अनुमति बिना मन्त्रीले काम गर्न सक्छ? मन्त्री परिषदको निर्णय भनेको के? जनता लाटा छन्। मन्त्री परिषदको निर्णय भनेको प्रधानमन्त्री, राज्य मन्त्री र सबै मन्त्रीहरू राउन्ड टेबलमा बसेर मेरो मन्त्रालयमा यो यो हुँदैछ हजुर, अब हामी यसलाई चाहिँ लैजाउँदैछौँ नीतिगत रूपमा भनेर प्रधानमन्त्रीलाई देखाउँछ नि।
त्यही त नीतिगत निर्णय हो।
हो, सुन्नुहोस् न, त्यो नीतिगत निर्णय नगरिदिएको भए कसरी त्यो जग्गा व्यक्तिको नाममा जान्थ्यो त? देशको प्रधानमन्त्री भइराख्ने, देशको अहित हुने काम गर्ने, त्यो निर्णय त होला, तर मलाई थाहा थिएन भन्न मिल्छ? मिल्छ कि मिल्दैन? तपाईँ एउटा मिडिया चलाएर बस्नु भएको छ, तपाईँको मिडियामा तपाईँको कुनै रिपोर्टर्सले एउटा भिडियो हाल्ला अनि मलाई थाहा छैन भन्न मिल्छ? तपाईँलाई नसोधेर उसले त्यो भिडियो हाल्छ? तपाईँको प्रधान सम्पादक होला, चिफ एडिटर होला, त्यो एडिट गर्नुहुन्छ होला, हेर्नुहुन्छ होला, हाल्ने कि नहाल्ने त्यो भिडियो भनेर छलफल गर्नुहुन्छ होला र बल्ल हाल्नुहुन्छ होला नि। अनि त्यसबाट आउने चाहिँ फाइदा पनि बाँडेर लिनुहुन्छ होला, घाटा पनि सबैले सेयर गर्नुहुन्छ होला नि।
उनीहरूको तर्क चाहिँ नीतिगत निर्णयलाई भ्रष्टाचारसँग जोड्न मिल्दैन।
त्यस्ता त्यस्ता तर्कहरूलाई, यस्ता यस्ता ठगहरूको तर्कलाई चाहिँ जनताका जुत्ताले कुल्चेर हिँड्नुपर्छ। एउटा सार्वजनिक ठाउँको जग्गा खानी, देशका सिमाना बेच्ने, नदी बेच्ने, अनि हामीलाई चाहिँ थाहा छैन भन्न मिल्छ? थाहा छैन भनेर उन्मुक्ति, मलाई थाहा छैन जसले नि भन्न पाउँछ नि, मलाई थाहा छैन भनेर उन्मुक्ति पाउँछ, मलाई थाहा थिएन भन्न पाउँछ। मन्त्री परिषदको निर्णय भनेको के? ल सोध्नुहोस् त, यहाँ युवाले प्रतिक्रिया दिउन् त, हरेक युवाले प्रतिक्रिया दिउन् न, हरेक युवाले चाहिँ एउटा एउटा जवाब दिउन् त। मन्त्री परिषदको निर्णय के नहेरेर ल्याप्चे ठोक्छन्? रतन्दो लागेको थियो र आँखा देखेको थिएन? त्यो निर्णय पढ्ने अधिकार, त्यो निर्णयलाई चाहिँ अन्डरस्ट्यान्डिङ गर्ने, त्यो निर्णयलाई बुझ्ने क्यापेबिलिटी, क्षमता
नीतिगत निर्णय गर्दा उनीहरूको नियत ठिक थिएन भन्ने बुझिन्छ कि के हो त्यसो भने?
यस थाहा हुँदैन भनेको हुन्छ नि। त्यहाँ संरचना कसरी चल्छ भने भूमि सुधार मन्त्रालय अथवा त्यो भूमि मन्त्रालयमा यस्तो यस्तो हुन्छ, हजुरलाई यति कमिसन आउँछ, हजुरको मान्छेलाई यति कमिसन आउँछ, फलानु जग्गा फुकुवा गरिदिनु पर्यो फलानु ठाउँमा, अथवा हामीलाई चाहिँ प्लटिङ गर्ने ठाउँ दिनु पर्यो भन्यो भने अनि ठ्याक्कै बिना कमिसनमा कसैले अध्ययनै नगरेर गर्छ त? तपाईँ भन्नुहोस् न एउटा कुरा, यति कमिसन आउँछ हजुर, अनि यसरी काम गरौँ भन्ने हो क्या?
ए त्यस्तो हुन्छ नीतिगत निर्णयमा, त्यसरी ब्रिफिङै हुन्छ, ब्रिफिङै हुन्छ।
हो। अनि मन्त्री नत्र ब्रिफिङ हुँदैन भने यो देशमा चाहिँ 60-70 हजार रुपियाँ तलब खाने मन्त्रीहरू चाहिँ करोडौँको जिन्दगी कसरी बाँच्छन्? कहाँबाट आउँछ पैसा भन्नु त? देशको बजेट कहाँ जान्छ? 3 करोड पपुलेसन छ हाम्रो, 3 करोड पनि छैन, 2 करोड 91 लाख छ। 17 खर्बको बजेट आउँछ, 11 खर्ब 12 खर्ब रुपियाँ विदेशबाट रेमिटेन्स आउँछ होइन? न यिनीहरूले केही काम गरेका छन्, न बजेट राम्रोसँग कार्यान्वयन भएको छ, न राम्रोसँग डेभलपमेन्ट भएको छ। काम बनेको 5 महिना 6 महिना 1 वर्षभित्र भत्किएर जान्छ, उप्किएर जान्छ। अनि भ्रष्टाचार नगर्ने भए चाहिँ यो देश बन्दैन थियो? तपाईँलाई लाग्छ? तपाईँलाई लाग्छ एउटा खरदार स्तरको, सुब्बा स्तरको, तल्लो स्तरको एउटा सामान्य कर्मचारीले चाहिँ प्रधानमन्त्री निवास भएको क्षेत्रको जग्गा चाहिँ खाने हिम्मत राख्छ? बालुवाटारको बाटो विस्तार, भवन विस्तार, जग्गा विस्तार गर्दाखेरि छेउछाउतिर यति मिचौँ, यति आना मिचौँ, यति चाहिँ रोपनी मिचौँ, यति मिच्यो भने यसले यसले किन्ने मान्छे पनि छन्, अनि फलानु श्रेष्ठदार, फलानु मालपोतको कर्मचारी होइन, फलानु मालपोतको हाकिमले चाहिँ पास गरिदिन्छ, त्यो पास गर्यो भने संस्थागत रूपमा यति जान्छ, हजुरलाई यति कमिसन आउँछ हजुर भनेर मन्त्रीले, तलका दलालले मन्त्रीलाई भनेर, मन्त्रीले प्रधानमन्त्रीलाई भनेर निर्णय गर्ने न हो।
यो समग्रमा भन्नुपर्दाखेरि
होइन भने कटघरामा गएर आफ्नो बयान दिन के गाह्रो छ यिनीहरूलाई?
त्यसो भन्दा माधव कुमार नेपाल र बाबुराम भट्टराई टार्गेटमा परे नि होइन? अन्तिम निर्णयकर्ता त उनीहरू हुन्।
थाहा पाउनुभयो नि, उनले रोकेको भए त्यो निर्णय हुन्थ्यो, त्यो विधेयक पास हुन्थ्यो, त्यो जग्गा व्यक्तिको नाममा जान्थ्यो। उनीहरूले रोकेको भए गुठीको नाममा जान्थ्यो, त्यो जग्गा जान्थ्यो ल भन्नु न। अनि मुलुकको कार्यकारी प्रमुख भएर, 3 करोड नेपालीको प्रमुख भएर चाहिँ यति कुरा पनि मलाई थाहा थिएन भनेर गैर जिम्मेवारी अभिव्यक्ति दिन मिल्छ?
के देख्नुहुन्छ त दोस्रो नक्कली भुटानी शरणार्थी प्रकरण जसरी नै यो बालुवाटार जग्गा प्रकरण अगाडि बढ्ने सम्भावना कतिको देख्नुहुन्छ भने?
अब अनुसन्धान भइरहेको छ, अनुसन्धान भइरहेको छ, अनुसन्धान हो,
किनभने नेपालमा त भ्रष्टाचार छानबिन गरेर यस्तो गर्ने अनि टालटुल गर्ने थमाउने पनि त प्रविधि पनि त छ नि होइन?
त्यो हुँदैन, त्यो गर्नु हुँदैन। यो गर्यो भने त प्रचण्ड सरकारमाथि प्रश्न चिन्ह खडा भइहाल्छ नि। प्रचण्ड सरकार अथवा भनौँ न नारायण काजी श्रेष्ठले जुन एक्सन चाल्नु भएको छ, ठिक छ, भोलि छुट्नु होला, हिरासतमा त लिनुहोस् न, संलग्नता नदेखियो भने। तर हामीलाई लाग्ने कुरा के हो भने, मैले तपाईँलाई पटक पटक भनेको छु, यो देशमा सबैभन्दा ठुलो देशद्रोह हुने, सबैभन्दा ठुलो भ्रष्टाचार हुने, सबैभन्दा ठुलो अन्याय हुने, कानुनको पालना नहुने, युवाहरूलाई बेच्ने निर्णय हुने, त्यसको षड्यन्त्रका ताना बाना बुन्ने निकाय सिंहदरबार, बालुवाटार, संसद भवन जस्ता ठाउँहरू भएको हुनाले त्यो बेला जो जो यो प्रक्रियामा संलग्न हुँदै आइरहेका छन्, जसको जसको मन्त्री परिषद, जो जो मन्त्री थिए, जो मन्त्री परिषदका मान्छेहरू थिए, तिनीहरूलाई चाहिँ समात्नुपर्छ, कठघरामा उभाउनुपर्छ, यिनीहरूलाई चाहिँ काम श्रम गराएर मात्रै खाना दिनुपर्छ भन्ने मान्यता हो मेरो।
महत्त्वपूर्ण समय दिनुमा यहाँलाई धेरै धेरै धन्यवाद।
यो देशको मुक्तिका निम्ति, यो देशको स्वाधीनताका निम्ति, यो देशको सुन्दर भविष्यका निम्ति हरेक युवाले समाजका हरेक सेक्टरबाट आवाज उठाउन आवश्यक छ। सबैजना एकजुट हौँ। धन्यवाद, नमस्ते।